जम्का भेटमा स्वागत छ। जम्का भेट बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले जम्का भेटमा रहेर विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। आज यसै सिलसिलामा हामी कुराकानीको लागि वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव रमेश अर्यालसँग कुराकानी गर्दैछौँ। वालिङमा भर्खरै अब मेला सञ्चालन हुँदैछ, सोही मेला कसरी अगाडि बढ्दैछ त भनेर आज हामीले कुराकानी गर्दैछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर ठिक छ। हजुर ठिक हुनुहुन्छ?
ठिकै छ। जस्तो अब अहिले त मेलाहरू प्राय ठाउँहरूमा सुरु भइरहेका छन्, कतै हुँदैछन्, कतै सकिए। वालिङमा सुरु हुनेको उद्देश्य चाहिँ के छ नि?
वालिङमा हामीले विगत 2054 सालमा वालिङ उद्योग वाणिज्य सङ्घ स्थापना भइसकेपछि विगतमा हामीले सामान्य कृषकहरूका उत्पादनहरूलाई ल्याएर हाट बजारको रूपमा बजार मेला लगाउने गर्थ्यौँ र यो औपचारिक रूपमा 2063 सालदेखि औपचारिक रूपमा प्रथम वालिङ महोत्सव भनेर वालिङ महोत्सवको आयोजना गर्न सुरु गरियो।
हजुर,
त्यस पश्चात दुई दुई वर्षमा हामीले गर्ने परम्परा गरिएको थियो र बिचमा कोभिडका कारणले केही समय रोकियो र त्यस पश्चात फेरि त्यसलाई कन्टिन्यू गर्दै हामी आठौँ संस्करण हुँदै आज नवौँ संस्करणको पूर्व सन्ध्यामा छौँ। यो चाहिँ हाम्रा विगतका हाम्रा पूर्व अध्यक्षज्यूहरूले र विगतका पुराना हाम्रा अभिभावक व्यवसायीज्यूहरूले गर्दै आएको कामलाई हामीले निरन्तरता स्वरूप र त्यसलाई नयाँ ढङ्गले वालिङको पहिचानलाई अझ उच्च बनाउने उद्देश्यका साथ हामीले काम गर्न लागिरहेका छौँ। नवौँ वालिङ महोत्सव गर्दैछौँ।
नवौँ संस्करण भइसक्यो।
नवौँ संस्करण अब सुरु गर्दैछौँ। अब त्यसको चाहिँ हामी पूर्व सन्ध्यामा छौँ।
हजुर, अब हुने भनेको नवौँ संस्करण हुँदैछ।
हजुर हजुर।
के फरक छ नि अरूको मेला र तपाईँहरूको मेलामा?
अरूको मेला र हाम्रो मेलामा चाहिँ हामीले पहिलो कुरो त हामी ग्रामीण भेगमा बसोबास गर्ने र एउटा सहर नभएर हाम्रो चाहिँ बजार हो वालिङ भनेको।
हजुर।
बजार भएको कारणले हामीसँग चाहिँ बजारी रहनसहनको एउटा छुट्टै खालको छ भने त्यहाँ सँगसँगै गाउँका महिला दिदीबहिनीहरू र गाउँका जनताहरूको चाहिँ भावको मिश्रण पाइन्छ। बजार मात्रै नभएर गाउँ र बजारको मिश्रण जस्तो खालको त्यहाँ चाहिँ कला संस्कृति परम्पराहरू देख्न पाइन्छ। त्यस कारणले गर्दा हामीले त्यहाँको स्थानीय कला संस्कृति वेशभूषा जस्तो देश हाम्रो नेपाल चाहिँ विभिन्न जात जाति धर्मका मान्छेहरू बसेर जस्तो सुन्दर छ, विश्व समुदायमा नेपालको छुट्टै सुन्दरता देखिन्छ भने त्यो नेपाल अन्तर्गत पनि हाम्रो वालिङ चाहिँ अन्य चाहिँ जस्तो बुटोल सहर, पोखरा सहर, काठमाडौँ सहरभन्दा फरक फरक जाति, फरक फरक वेशभूषा, फरक धर्म र संस्कृति बोकेका मान्छेहरूको चाहिँ एउटा समूह बसेको थलो हो वालिङ। त्यस कारणले गर्दा अन्तभन्दा अलि बढी सांस्कृतिक कुराहरू, धार्मिक कुराहरू र हाम्रा परम्परागत चिजहरू हामीले देख्न पाउँछौँ, जो चाहिँ केही ठाउँमा लोप भएर गए पनि हाम्रोमा चाहिँ ती कुराहरू लोप भइसकेका छैनन्। त्यसलाई चाहिँ देखाएर प्रदर्शनी गरेर त्यसलाई चाहिँ फेरि हामी संसार सामु, विश्व सामु चिनाउनका निम्ति हामी प्रयत्नरत छौँ।
जस्तो तपाईँले अन्तभन्दा फरक संस्कृति रहनसहन पनि छ भन्नुभयो, महोत्सवमा चाहिँ कसरी प्रस्तुत गर्नुहुन्छ नि त्यस्ता फरक रहनसहन के छन् र कसरी प्रस्तुत गर्नुहुन्छ त?
हामीले त्यसलाई विभिन्न हामीले महोत्सवमा प्रदर्शनीका माध्यमबाट विभिन्न स्टलहरू उहाँहरूलाई उपलब्ध गराएर, जस्तो ओपनिङको दिन हामीले चाहिँ झाँकी र्याली प्रस्तुत गर्छौँ।
हजुर।
त्यसमा चाहिँ मगरहरूको चाहिँ छुट्टै पहिचानसहितको चाहिँ ड्रेस लगाएर उहाँहरू आउनुहुन्छ, गुरुङहरूको त्यही किसिमले आउनुहुन्छ, ब्राह्मणहरूको त्यसरी आउनुहुन्छ, क्षेत्रीयहरूको त्यसरी आउनुहुन्छ, त्यस्तै गरी हिन्दू समुदायको त्यसरी आउनुहुन्छ, क्रिस्चियन समुदायको, मुस्लिम समुदायको लगायत अब सनातन हिन्दू धर्मभित्र पनि विभिन्न विधाहरू छन्। ती विधाहरूबाट पनि आफ्नो आफ्नो वेशभूषा संस्कृतिसहित संस्थागत हिसाबले उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ। त्यस्तै गरी विद्यालयबाट पनि प्रतिनिधित्व हुन्छ र टोल टोलबाट आफ्नो आफ्नो संस्कृति परम्परा अनुसार आफ्नो आफ्नो वेशभूषा अनुसार उहाँहरू प्रदर्शन गर्न आउनुहुन्छ। र सँगै त्यति मात्र नभएर हामीले त्यहाँको स्टलहरू मार्फत धेरै दिनसम्म उहाँहरूका चाहिँ परम्परा संस्कृति वेशभूषाहरू प्रदर्शन गर्ने गरी त्यो स्टलहरू हामीले उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यो स्टलमा उहाँहरूले ती आफ्नो वेशभूषा झल्किने, परम्परा धर्म संस्कृति झल्किने, त्यो मात्रै नभएर त्यहाँको खानेकुराहरू, लाउने खानेकुराहरू लगायत त्यहाँको चाहिँ बोली भाषा शैली र त्यहाँका विद्यार्थीहरूले पनि आफ्नो विद्यालयमा बनाएका प्रविधिसित सम्बन्धित विषयहरू पनि त्यहाँ चाहिँ ल्याएर प्रदर्शनी गर्नुहुन्छ। त्यसकै माध्यमबाट हामीले धेरैभन्दा धेरै दर्शक त्यहाँ ल्याएर उहाँहरूलाई त्यो देखाउने काम गर्छौँ। र त्यसलाई अब अहिले त सामाजिक सञ्जालहरूबाट फोटो, भिडियो, युट्युब विभिन्न माध्यमहरूबाट चाहिँ मिडियामा सञ्जालीकरण गरेर त्यसलाई चाहिँ संसारसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ र त्यसलाई पुर्याउन हामी प्रयत्नरत छौँ। विगतका महोत्सवहरूमा हाम्रा अग्रजहरूले पनि त्यो गरिराख्नु भएको छ, हामीले पनि गर्छौँ। त्यसलाई सही ढङ्गले सही ठाउँमा पुर्याउन सकियो भने वालिङको विकासका निम्ति, वालिङको आर्थिक अवस्था सुधार गर्नका निम्ति, वालिङको पहिचानका निम्ति त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो बुझाइ छ।
जस्तो आर्थिक अवस्था सुधार्नको लागि भन्नुभयो, कुन पाटाले चाहिँ आर्थिक अवस्था सुधार्छ नि? यसरी हुने एक दुई हप्ताका हुने महोत्सवहरूले गर्दाखेरि कसरी आर्थिक पाटो सुध्रिन्छ?
यो के हुन्छ भन्दा वालिङमा महोत्सव हुँदै गर्दाखेरि स्याङ्जा जिल्लाका साथीहरू त आउनुहुन्छ नै, हाम्रो त्यो बाहेक हाम्रा छिमेकी जिल्लाहरूबाट पनि दर्शकहरू आउनुहुन्छ, छिमेकी प्रदेशहरूबाट दर्शकहरू आउनुहुन्छ। र फेरि वालिङको अझ विशेष चाहिँ के छ भन्दा वालिङ महोत्सव कहिले हुन्छ भनेर विदेशमा बस्नुभएका हाम्रा दाजुभाइहरू पनि वालिङबाट, स्याङ्जाबाट या छिमेकी चाहिँ जिल्लाहरूबाट जहाँ विदेश बस्नुभएका दाजुभाइहरूले पनि बिदा चाहिँ वालिङ महोत्सवको बेला जानुपर्छ भन्ने उद्देश्यसहित उहाँहरूले बिदा मिलाएर आउने गर्नुहुन्छ। र उहाँहरू आइसकेपछि र छिमेकी जिल्लाहरूबाट चाहिँ दर्शकहरू त्यहाँ पुगिसकेपछि उहाँहरूले केही न केही बस्न, खान, लत्ता कपडा किन्नदेखि लिएर हरेक मनोरञ्जनका चिजहरू प्रयोग गर्न परिवारसहित जाँदै गर्दा उहाँहरूले खर्च गर्नुहुन्छ। खर्च गरिसकेपछि केही न केही वालिङका व्यवसायीहरूको हातमा पैसा पर्छ र त्यसले वालिङका व्यवसायीहरूको व्यवसायलाई चाहिँ वृद्धि गर्छ, आम्दानीको स्रोतहरू बढाउँछ र पैसालाई चलायमान भइसकेपछि केही न केही त्यहाँ चाहिँ वालिङले चाहिँ आयमूलक कुराहरू र त्यहाँ लाखौँ दर्शकहरू त्यहाँ आउँदै गर्दा, मान्छेहरू आउँदै गर्दा त्यहाँ चाहिँ क्षमता भएको एउटा व्यवसायीले चाहिँ निर्धक्क रूपमा आफ्नो सामानको प्रचार गरेर बेच्न सक्छ र आफ्नो आय आर्जनलाई चाहिँ वृद्धि गर्न सक्छ। र त्यति मात्रै नभएर महोत्सव गर्दै गर्दा स्थानीय पालिकालाई हामी कर तिर्छौँ, राज्यलाई पनि कर तिर्छौँ र त्यो कर तिरिरहँदाखेरि त्यहाँ स्थानीय पालिकाको आम्दानी पनि, वार्षिक आम्दानी पनि बढ्छ। बढिसकेपछि त्यसलाई चाहिँ बजेटमा परिणत हुन्छ। त्यो बजेटबाट परिणत भएपछि जनता सामु र आफ्ना स्थानीय जनताहरूका विकास निर्माणका काममा पनि त्यो पैसा खर्च गर्न पाउनुहुन्छ र सँगै वालिङ उद्योग वाणिज्य सङ्घले पनि केही पैसा बचाउँछ। त्यो बचाइसकेपछि त्यो पैसा पनि फेरि हामीले त्यहाँ सामाजिक क्षेत्रमा खर्च गर्छौँ, त्यहाँका विकास निर्माणका काममा खर्च गर्छौँ र सामाजिक क्षेत्रमा खर्च गर्छौँ। त्यस कारणले गर्दा वालिङका विकासका निम्ति त्यसले फरक एउटा आर्थिक हिसाबले पनि टेवा पुर्याउँछ र पहिचानका हिसाबले पनि कतिपय कुरा के हुन्छ भन्दा तपाईँको आफ्नो संस्कृति चिनाउनलाई चाहिँ लाखौँ पैसा बचाउनका निम्ति लाखौँ पैसा राज्यले चाहिँ छुट्याइराखेको हुन्छ बजेटमा, र पनि त्यो चाहिँ सही ढङ्गले सदुपयोग नभइरहेको अवस्थामा हामी प्राइभेट सेक्टरले र विभिन्न सङ्घ संस्थाको माध्यमबाट मेला महोत्सव गरेर ती संस्कृतिहरूलाई जोगाउन सक्नु पनि त्यो ठुलो सम्पत्ति हो र त्यो सम्पत्ति चाहिँ हेर्दा चाहिँ क्यासमा कन्भर्ट नभए पनि त्यसको दीर्घकालीन हिसाबले त्यो चाहिँ ठुलो महत्त्व राख्छ। त्यस कारणले वालिङको आर्थिक समृद्धिमा त्यसले टेवा पुर्याउँछ भन्ने हाम्रो बुझाइ छ।
जस्तो भर्खरै भन्नुभयो, जस्तो मेला महोत्सव हुँदा स्थानीय सरकारहरूले पनि राजस्व लिन्छन्, त्यसले गर्दा स्थानीय सरकारलाई पनि फाइदा हुन्छ भनेर। तर पछिल्लो समयमा देखिएका मेला महोत्सवहरू त स्थानीय सरकारले पैसा दिने भएर सञ्चालन भएका पनि थुप्रै छन् नि।
त्यो चाहिँ हो, त्यही मैले अघि भने, त्यो आफ्नो स्थानीय स्तरलाई चिनाउनका निम्ति, त्यहाँको संस्कृतिलाई चाहिँ प्रचार प्रसार गर्नका निम्ति
वालिङमा पनि त्यो त पक्का हुन्छ होला। हजुर, दिन्छौँ भन्दा भन्दा पनि आउँछ भन्ने हुनु पर्यो नि त त्यहाँ त।
उल्टो चाहिँ सरकारले लगानी गर्थ्यो, तर हामीलाई पनि पहिला विगतका महोत्सवहरूमा स्थानीय सरकारले हामीलाई पैसा दिने गर्थ्यो, तर अहिले हामी आत्मनिर्भर भइसकेका छौँ।
हजुर हजुर।
हामी त्यो चरणलाई पार गरेर अहिले हामी आफैले त्यहाँबाट आर्थिक उपार्जन गर्न सक्ने र स्थानीय सरकारलाई कर तिर्न सक्ने हैसियतमा हामी पुगेको कारणले त्यो चाहिँ हाम्रो 9औँ संस्करणसम्म आइपुग्यो।
भनेपछि अहिलेको मेलाहरूमा स्थानीय सरकारहरूले सहयोग गरेको छैन र गर्नुपर्ने अवस्था छैन।
होइन, सहयोग उहाँहरूको सधैँ छ, आर्थिक अघिल्लो पटक आर्थिक, नैतिक, भौतिक सबै सहयोग हुन्थ्यो भने यसपालि चाहिँ हामीले आर्थिक सहयोग भन्दा पनि हामीले अन्य सहयोगहरू सबै प्राप्त गरेकै छौँ।
हजुर, आर्थिक सहयोग।
उहाँहरूको सहयोग बिना त कसरी मेला महोत्सव सम्पन्न हुन सक्छ र उहाँहरूको साथ सहयोग सँगसँगै अहिले हामी आत्मनिर्भर भएका कारणले गर्दा हामी अब कर तिर्न सक्ने, जस्तै एउटा व्यवसायी चाहिँ भर्खर सुरु गर्दै गरेको व्यवसायीलाई चाहिँ राज्यले सपोर्ट गर्यो भने उसले भोलि राज्यलाई कर तिर्न सक्छ नि त। कमाउँदै गयो भने बिस्तारै राज्यले फेरि उसँग कर लिन सक्छ। पहिला राज्यले अनुदान दिएर व्यवसाय सुरु गर्छ, राज्यले लगानी गर्छ एउटा व्यवसायीलाई, र पछि व्यवसायीले कमाउँदै गएपछि फेरि राज्यलाई उसले कर तिर्छ। त्यस्तै चाहिँ हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घले पनि अहिले स्थानीय सरकारलाई कर तिर्न सक्ने हैसियत बनाएको छ र स्थानीय सरकार र प्रदेश सरकार, केन्द्र सरकारलाई आन्तरिक राजस्व कार्यालय मार्फत कर तिरेर चाहिँ टेवा पुर्याइराखेको छ। यस अहिले हामी वालिङ उद्योग वाणिज्य सङ्घ आत्मनिर्भर छ भन्ने अर्थमा बुझ्नु पर्यो।
भनेपछि स्थानीय सरकारको आर्थिक सहयोग चाहिएको छैन।
त्यस्तो पनि नभनौँ, विभिन्न संरचनाहरू निर्माण गर्नका निम्ति फेरि उहाँहरूसँग लिइन्छ पनि, तर मेला महोत्सवकै कारणले, मेला महोत्सवकै निम्ति।
त्यो भनेको त सहयोग लेखै त हजुर। जसो त्यो भनेको वालिङको मात्रै होइन, सबै जसो लगभग बुटवलमा पनि मेला सञ्चालन भए स्थानीय सरकारहरूले सहयोग गर्छन् नै होइन, गर्छन् भन्न पनि सक्नु पर्यो नि त।
हजुर हजुर, होइन, स्थानीय सरकारले हामीलाई सहयोग त गर्छ, गर्दैन भन्न खोजेको त होइन।
हजुर हजुर।
मैले भन्नु चाहिँ अब मेला सञ्चालनकै निम्ति आर्थिक सहयोग चाहिँ गर्नुपर्ने आवश्यकता अहिले छैन।
अहिले छैन तपाईँहरूको।
नैतिक, भौतिक अन्य सहयोग त उहाँहरूको नलिकन कसरी गर्न सकिन्छ? उहाँहरूसँग अनुमति नलिई त हामीले मेला सञ्चालनै गर्न सक्दैनौँ नि।
त्यो एउटा पाटो भयो। तर अहिले धेरैमा सुनेको अब किन भन्दाखेरि स्थानीय सरकारहरूले पैसै दिन त्यही ठाउँ ठाउँबाट पैसा आउने भएर पनि धेरै मेलाहरू लगाइरहन् भनेर त हामीले सुनिरहेको कुरा हो, मैले त्यसलाई मात्रै चिर्न खोजेको हो।
हजुर हजुर
अब जस्तो अहिले लगभग तपाईँको मेलामा हुने र बुटवल भैरवातिर हुने मेलाका पनि कुराहरू चाहिँ लगभग लगभग एउटै रहेछन्। त्यहाँ हुने तपाईँको मम्मी डान्स प्रतियोगिता, भजन अनि लोकदोहोरी गीत प्रतियोगिता, डान्स आइडलहरू लगायत यिनी एउटै पाटा भइहाले।
हजुर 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 हजुर
रत्यौली प्रतियोगिता भनेर तपाईँहरूले राख्नु भएको रहेछ।
हजुर।
यसमा चाहिँ अब रत्यौली अहिले हो कि पहिलाको संस्करणमा पनि थियो कि?
अघिल्लो संस्करणमा पनि रतौली प्रतियोगिता थियो, बरु हामीले अघिल्लो संस्करणमा मम्मी डान्स प्रतियोगिता थिएन, यसपालि राखेका छौँ।
हजुर
अनि हाम्रो चाहिँ स्याङ्जा डान्स आइडल भन्ने चाहिँ अहिले हाम्रो सिजन 1, 2, 3 हुँदै अहिले सिजन 4 चलिरहेको छ।
हजुर।
अनि यो चाहिँ के छ भन्दा अघिल्ला प्रतियोगिता र अन्य ठाउँमा भएका प्रतियोगिताहरूमा चाहिँ त्यही ठाउँको कल्चर अनुसारको हुन्छ भने हाम्रो चाहिँ फेरि आँधी खोले रोइला भन्ने छुट्टै गीतको भाकाहरू छ।
हजुर।
त्यो आँधी खोले रोइला भाकासहितको गीतमा हामीले दोहोरी गीत प्रतियोगिता पनि गराउँछौँ, त्यहीँको स्थानीय भाकासँग जोडेर। रतौली भन्दैमा जस्तो सुदूरपश्चिममा गाउने खालको रतौली होइन, स्याङ्जा जिल्लामा वालिङमा कस्तो रतौली गाइन्छ त्यो खालको त्यही भाषा अन्तर्गतको चाहिँ रतौली प्रतियोगिता हामीले आयोजना गरेका छौँ।
हजुर
त्यहाँको स्थानीय मौलिकतालाई चाहिँ क्याच गर्ने गरी र त्यसलाई चाहिँ अन्य ठाउँमा प्रचार प्रसार गर्ने गरी र त्यसलाई बचाइराख्ने, अझ पुस्तान्तरण गर्ने गरी भनौँ न अझै।
हजुर। अब पुस्तान्तरणको पनि आवश्यकता छ।
हजुर हजुर, त्यो चाहिँ रतौली प्रतियोगिता, त्यसपछि हाम्रो त्यहाँको आँधी खोले रोइला भाकालाई चाहिँ पुस्तान्तरण गर्न सकियो भने त्यसलाई बचाइराख्न सकिन्छ, पुस्तान्तरण भएन भने त बचाउन सकिन्न।
सहभागिता कस्तो हुन्छ नि?
त्यस कारणले त्यसलाई पुस्तान्तरण पनि होस् भन्ने उद्देश्यले यसलाई हामीले हरेक वर्ष प्रतियोगिताको रूपमा राख्ने गरिएको छ।
कस्तो छ नि आकर्षण यो रत्यौली प्रतियोगितामा?
राम्रो छ, महिला दिदीबहिनीहरू चाहिँ पुरै चाहिँ त्यो रतौली प्रतियोगितामा तपाईँ आउनुभयो हेर्नुभयो भने विगतका महोत्सवमा पनि देख्न पाउनुहुन्छ।
हजुर।
ठ्याक्कै त्यो विवाह हुँदाखेरि दुलाहा र दुलै नै सजिएर आउनुहुन्छ, दुलाहा दुलै जसरी नै सजिएर आउनुहुन्छ। विवाह हुँदाखेरि हाम्रो त्यहाँको स्थानीय संस्कृति जे छ त्यो नै झल्किने गरी कसैको विवाह हुँदैछ है स्टेजमा भन्ने जस्तो हिसाबले नै प्रस्तुत हुनुहुन्छ।
कम्पिटिसनको कुरा पनि भयो।
प्रतियोगिता भइसकेपछि उहाँहरू अझै अब्बल हुने गरी, अब कुनै कुनै त अब सामान्य खालको बिहा छ भने त फलपै खाने गरी उहाँहरूले चाहिँ त्यो भन्दा ओरिजिनल भएको विवाहभन्दा यो चाहिँ साँच्चै ओरिजिनल जस्तो देखिन्छ है भन्ने हिसाबले प्रस्तुत गर्नुहुन्छ, असाध्यै रमाइलो हुन्छ।
भनेपछि एउटा आकर्षण त्यो पनि भयो।
हजुर,
अरू के के हुन्छ नि मेलामा?
अरू चाहिँ हामीले स्थानीय कलाकारहरूलाई स्टेज प्रदान गर्छौँ।
हजुर।
विशेष गरी राष्ट्रिय स्तरमा स्याङ्जा जिल्लाबाट राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने धेरै कलाकारहरू हुनुहुन्छ, त्यो चाहिँ खानी नै हो।
कलाकारको त खानी नै हो च्याङ्जा त।
त्यसो पनि वालिङ महोत्सवको चाहिँ उत्पादन हो भनेर बुझ्नु पऱ्यो। त्यसको जग चाहिँ वालिङ महोत्सव हो। हामी 9औँ संस्करणसम्म आइपुग्दा ती वालिङ स्याङ्जाबाट उत्पादन भएका कलाकारहरू जसले चाहिँ पहिलो स्टेज मलाई लाग्छ धेरैजसो कलाकारले वालिङ महोत्सवकै स्टेजमा माइक समाएर सुरु गर्नुभएको छ, कतिपय धेरैजसोले, सबै त म भन्दिनँ। र अहिले पछिल्लो समय पनि उहाँहरूलाई चाहिँ त बोलाउँछौँ नै, त्यो बाहेक जो राष्ट्रिय स्तरमा ख्यातिप्राप्त हुनुहुन्न उहाँहरूलाई चाहिँ हामीले दिनको दुईजना तिनजनालाई अनिवार्य स्टेज चढाउने गरी हामीले प्लानिङ गरेका छौँ। त्यसरी गर्दाखेरि तपाईँको 12 दिनसम्म मनाउँदा 12 तिया 36, कम्तीमा नि 36जना चाहिँ नयाँ कलाकारहरूले चाहिँ स्टेज चढ्नुहुन्छ र स्थानीय कलाकारहरूले चढ्नुहुन्छ र उहाँहरूमध्येबाट अब कतिले प्रगति गर्न सक्नुहुन्छ, हामी त सबै 36जना अथवा सबैले प्रगति गर्नुहुन्छ भन्ने विश्वास राख्छौँ, हामी शुभेच्छा प्रकट गर्छौँ, शुभकामना प्रदान गर्छौँ।
स्थानीय कलाकारहरूले स्थान पाउनु।
तर अब उहाँहरूको आफ्नो क्षमता अनुसार उहाँले त्यहाँ आफ्नो कला प्रस्तुत गर्न पाउनुहुन्छ। अब डान्स आइडल मार्फत फेरि नेतृत्व के अरे नृत्य प्रतियोगिता मार्फत पनि नाच्ने दिदीबहिनीहरू, हाम्रा छोरी चेलीहरूले पनि त्यहाँ प्रतियोगितामा सहभागी भएर भोलि फिल्म इन्डस्ट्रीमा काम गर्न सक्नुहोला, भोलि स्टुडियोहरूमा काम गर्न सक्नुहोला, पाउनुहोला र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँहरूले स्टेज पाउन सक्ने सम्भावना रहन्छ। त्यहाँबाट पनि हामीले प्रमोट गर्न खोजिरहेका छौँ। अब त्यति मात्रै नभएर हामीले चाहिँ साहित्य प्रतियोगिता राखिएका छौँ। त्यसमा चाहिँ कविताहरू, गजलहरू प्रस्तुत गर्ने र त्यसले चाहिँ हाम्रा गजलकारहरू, कविता वाचन गर्ने कविहरूको पनि उत्पादन गर्ने योजना छ। त्यस कारणले गर्दा वालिङमा पनि कविहरूको सङ्ख्या बढ्दै गएको अवस्था छ। त्यो सँगसँगै कलाकारिता क्षेत्र सँगसँगै हामीले चाहिँ अभिनयको क्षेत्रमा विभिन्न नाटकहरू देखाउँछौँ र अभिनयको क्षेत्रमा पनि उहाँहरूले कलाकार साथीहरू त्यहाँबाट उत्पादन हुन सक्नुहुन्छ। हामीले कहिलेकाहीँ के हुन्छ भन्दा आम्दानी फुटबल प्रतियोगिता, के अरे फुटबल भन्दा सरी भलिबल प्रतियोगिता राखेका छौँ। भलिबल प्रतियोगिता मार्फत पनि खेलाडीहरू उत्पादन गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउनका निम्ति सपोर्ट पुग्ने गरी काम गरिरहेका छौँ। र हामीले महोत्सवबाट बचेका पैसालाई चाहिँ खेलकुद क्षेत्रमा र अन्य सामाजिक क्षेत्रमा खर्च गर्ने कारणले गर्दा पनि अहिले हामीले त्यहाँ ग्राउन्डको अभावका कारणले भलिबल मात्रै आयोजना गरेका छौँ र पछि त्यहाँबाट आम्दानी भएको पैसाले हामीले फुटबललाई सहयोग गर्ने, क्रिकेटलाई सहयोग गर्ने गरेर खेलाडीहरू उत्पादन गर्नका निम्ति पनि हामीले योगदान पुर्याउने गरेका छौँ।
अब 14 गतेदेखि 25 गतेसम्म माघको महोत्सव सञ्चालन हुँदैछ।
हजुर हजुर,
350 स्टल, अझै त्यसमा 60वटा अझै प्लस।
60वटा
के के का छन् नि तिनी स्टलहरू?
350 व्यावसायिक स्टलहरू हुन् जसको चाहिँ हामीले पैसा लिन्छौँ र 60वटा स्टल चाहिँ हामीले निःशुल्क रूपमा स्थानीय कृषि प्रदर्शनी गर्नका निम्ति, कला संस्कृति प्रदर्शन गर्नका निम्ति र विद्यालयहरूले चाहिँ आफ्ना विद्यार्थीहरू मार्फत बनाइएका विज्ञान क्षेत्रका आविष्कारहरूलाई चाहिँ प्रदर्शन गर्नका निम्ति राख्छौँ र त्यहाँ चाहिँ हाम्रो स्थानीय स्तरमा लेखिएका किताबहरूको पुस्तक प्रदर्शन पनि गर्छौँ।
हजुर।
र ती कुराहरूका निम्ति हामीले निःशुल्क प्रदान गर्ने गर्छौँ। त्यो चाहिँ त्यसमा स्थानीय उत्पादन कुटो, कोदालो, होइन, ढिकी, जाँता, अब हलो, जुवा लगायतका जुन स्थानीय कला संस्कृति झल्किने उत्पादनलाई पनि त्यहाँ हामी जोड्छौँ। हाम्रो स्थानीय डल बनाउने, त्यस गरी हामीले वालिङ उद्योग वाणिज्य सङ्घले नै डल बनाउनका निम्ति तालिम दिएको थियो। त्यस्तै गरी कफी बनाउनका निम्ति हामीले तालिम दिएका थियौँ, चप्पल बनाउनका निम्ति हामीले तालिम दिएका थियौँ, अनि कुक उत्पादन गर्नका निम्ति कुकको तालिम दिएका थियौँ, वेटरको तालिम दिएका थियौँ। ती खालका तालिम दिएका साथीहरूले त्यो समूहबाट कोही आउनुभयो भने उहाँहरूलाई स्टल निःशुल्क उपलब्ध गराएर उहाँका सामग्रीहरू प्रदर्शन गर्न, उहाँका क्षमता प्रदर्शन गर्नका निम्ति उहाँहरूलाई हामीले निःशुल्क स्टल उत्पादन गर्न स्टलहरू उपलब्ध गराउँछौँ। र सँगै जो शैक्षिकसित सामग्रीसित सम्बन्धित र कृषि सामग्रीसित सम्बन्धित जो चाहिँ प्रदर्शनका निम्ति मात्रै ल्याइन्छ उहाँहरूलाई हामीले भत्ताको पनि व्यवस्था गर्छौँ। उहाँहरूलाई 12 दिनसम्म आएर त्यहाँ खटे बापत, प्रदर्शनी गरे बापत, कला संस्कृति प्रदर्शनी गरे बापत उहाँहरूलाई हामीले जाने बेलामा आते जाते खर्च पनि उपलब्ध गराएर पठाउँछौँ।
भनेपछि त्यो तपाईँहरूको नयाँ अभ्यास रहेछ कृषि।
हाम्रा लागि पुरानो, तर अन्य महोत्सवहरू देशमा हुने अन्य महोत्सवहरू हुन्।
हजुर, जस्तो यहाँ त हामी कति लाखौँ तिरेर स्टल राख्नुहुन्छ तिनीलाई पनि, त्यसको लागि चाहिँ हामीले सुन्दा नयाँ लाग्यो।
हजुर
जस्तो अब कृषिको लागि पनि भन्नुभयो, अब स्याङ्जा भनेको सुन्तला उत्पादन धेरै हुने जिल्ला पनि हो।
हजुर हजुर हजुर
अहिले मात्रै पनि 1 अर्ब 32 करोडको सुन्तला निर्यात भयो भनेर समाचारहरू आइरहेका छन्।
हजुर हजुर हजुर।
के गर्नुभएको छ नि यस्तो सुन्तला उत्पादन हुने ठाउँलाई?
सुन्तला उत्पादन हामी चाहिँ प्रधानमन्त्री कृषि परियोजनाको कार्यालय छ स्याङ्जामा, त्यहाँ चाहिँ हामी सरसल्लाह पनि गरिरहेका छौँ, उहाँहरूसँग पनि हामी छलफलमै छौँ। यो कृषि क्षेत्रमा काम गर्ने सवालमा त्यो सुन्तलालाई चाहिँ कसरी बढीभन्दा बढी समय टिकाउन सकिन्छ, त्यसलाई चाहिँ कसै कोल्ड स्टोरमा राखेर त्यसका चाहिँ त्यसलाई ग्रेडिङ गरेर त्यसलाई चाहिँ फरक फरक साइजको चाहिँ बनाएर त्यसलाई कुन कुन समयमा कुन ठाउँमा बढी मूल्य पार गरी पठाउन सकिन्छ भन्ने उद्देश्यसहित प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत कार्यालयसँग सल्लाह गरेर हामीले काम गरिरहेका छौँ। र त्यस
अब यो मेलामा चाहिँ सुन्तलालाई कसरी प्रदर्शन गर्नुहुन्छ? सुन्तला त प्रदर्शन गर्न लायकै हुन्छ।
विशेष त सुन्तला प्रदर्शनीका निम्ति चाहिँ हाम्रो स्टल हुन्छ, निःशुल्क स्टल प्रदान गर्छौँ सुन्तलाका निम्ति।
हजुर।
त्यहाँ चाहिँ स्टलमा त प्रदर्शनी हुने नै भयो र त्यहाँ व्यवसायीहरूले बेच्न पनि ल्याउनुहुन्छ, त्यहाँबाट बिक्री वितरण पनि गर्नुहुन्छ। र सँगसँगै हामी स्टेजमा बसेका जति पनि अघिल्लो पटक त हामीले सुन्तलाको माला बनाऊ भन्ने कुरा पनि भएको थियो, तर खाने चिजलाई किन चाहिँ दुरुपयोग गरेर फाल्ने, नफालौँ र हात हातमा खानका निम्ति दिने र आउने हाम्रा जति पनि बाहिरबाट आउने अतिथिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हातमा सुन्तला दिएर सुन्तलाको टेस्ट चाहिँ र दिने र उहाँहरूलाई पठाउने र सुन्तलाको प्रचार गर्ने हाम्रो उद्देश्य छ।
सुन्तलाको गिफ्ट। हजुर।
त्यो बाहेक अब मिडियामा पनि जस्तो अहिले तपाईँले यहाँ बोलाउनु भयो, अब आज सुन्तलाको चर्चा भयो, बोलियो, यसले पनि त त्यसको प्रचार गर्छ। त्यसलाई चाहिँ अब यो बुटवल टुडे धेरै धेरै दर्शकहरूले हेर्नुहुन्छ, देश विदेशमा रहनुभएका साथीहरूले हेर्नुहुन्छ, उहाँहरूले थाहा पाउनुहुन्छ स्याङ्जाको सुन्तला मिठो हुन्छ भनेर तपाईँहरूले पनि भनिदिनु होला, हामी पनि भन्छौँ। र तपाईँहरू पनि आएर सुन्तला चाख्नका निम्ति आउन निमन्त्रणा पनि गर्छु। यो बुटवल टुडे हेरिरहनुभएका साथीहरूले सुन्तला किन्दा स्याङ्जाको सुन्तला कुन हो भनेर सोधेर किन्न चाहिँ अनुरोध पनि गर्छु।
अब सुन्तला त बुटवलको बजारमा स्याङ्जाका सुन्तला नआउने त कुरै भएन।
भएन, आउँछन्।
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो जस्तो स्थानीय व्यापारी व्यवसायीहरूले आर्थिक उपार्जन गर्छन् भनेर, तर मेला महोत्सवहरूमा त बाहिर बाहिरको व्यापारीहरू धेरै हुने गर्छन् नि।
हजुर। अनि यस्तो छ, केही केही चाहिँ घुमुवा व्यापारीहरू त हुन्छन् मेला लाउँदाखेरि स्टलमा जाने, तर हामीले जिल्लाभन्दा बाहिरका धेरै दर्शकहरू बोलाउँछौँ, आउनुहुन्छ उहाँहरू।
हजुर,
आउँदै गर्दा स्थानीय स्तरमा बस्ने खाने र उहाँहरूले चाहिँ लत्ता कपडा किन्ने गर्दै गर्दा केही न केही स्थानीय व्यापारीहरूको त व्यवसाय त हुन्छ नै। र सँगै चाहिँ हामी त्यो स्टलमा चाहिँ फेरि हामी फेरि अहिले पछिल्लो समय एउटा परम्परा के छ भन्दा स्थानीय व्यवसायीहरूले आफ्नो सटर भइसकेपछि त्यहाँ गएर चाहिँ त्यो स्टलमा व्यापार गर्दा सानो भइन्छ भन्ने मानसिकता छ कि, त्यो चाहिँ होइन।
केही न केही त हुन्छ,
व्यापार गर्ने कुरा, आफ्नो व्यवसायलाई प्रवर्धन गर्ने कुरा, त्यो चाहिँ कति व्यापार हुन्छ भनेर हेर्ने हो कि म कहाँ गर्दैछु भनेर हेर्ने चाहिँ होइन।
प्रवर्धन गर्ने कुरा छ नि त्यहाँ।
त्यस कारणले 13-13 दिनसम्म व्यवसाय गर्दै गर्दा स्टल अलिकति कम लिने परम्परा छ। अहिले पछिल्लो समय हामीले फेन्सी व्यवसायहरूलाई अनि भाँडा व्यवसायहरूलाई स्टल चाहिँ केही निःशुल्क उपलब्ध गराएर र त्यसमा त्योभन्दा बढी साथीहरूले बुकिङ गर्नुभयो भने त्यसबाट डिस्काउन्ट पनि गर्ने र त्यहीँबाट साथीहरूले बाँडेर त्यसमा फाइदा लिन पनि सक्नुहुन्छ। र सँगै हामीले स्थानीय व्यवसायीहरूले स्टल लिँदै गर्दा 30% छुटमा स्टल दिन्छौँ। त्यस कारणले गर्दा हामीलाई के विश्वास छ भन्दा बढीभन्दा बढी स्थानीय व्यवसायीहरूले बुकिङ गर्नुहुनेछ र आफूले त्यो मेला महोत्सवमा बढीभन्दा बढी व्यवसाय गरेर त्यसको लाभ लिनुहुन्छ भन्ने हाम्रो विश्वास छ।
ए, अब स्थानीय उत्पादन, अब सुन्तलाका कुरा गर्यौँ, अरू के छ नि प्रवर्धन गर्नको लागि?
हजुर। अन्य चाहिँ हाम्रो जस्तो अदुवा उत्पादन हुन्छ, अहिले अझ पछिल्लो समय त झन् बाँदरको कारणले गर्दा गाउँमा चाहिँ अन्य खेती गर्न नसकिने र त्यसलाई बचाउन नसकिने समस्या छ। त्यस कारणले अझ विशेष अदुवा लगाएर अदुवाको चाहिँ खेती गर्न सकियो भने हाम्रो वालिङ उद्योग वाणिज्य सङ्घले नै त्यहाँ अदुवा प्रशोधन केन्द्र खोलेको छ। त्यो अदुवा प्रशोधन केन्द्र चाहिँ हाम्रो शिव डुम्रे भन्ने व्यवसायी हुनुहुन्छ, उहाँको सक्रियतामा त्यो चाहिँ उद्योग सञ्चालन भइराखेको कारणले गर्दा अदुवा लगाउनु भयो भने अदुवा चाहिँ त्यहाँ ल्याउन सकिन्छ। उहाँले ड्राई सुन्तलालाई पनि ड्राई गरेर बेच्नुहुन्छ, कागतीलाई ड्राई गराएर बेच्नुहुन्छ, अनि त्यस्तै गरी बेसार, त्यस्तै चाहिँ मसलाहरू लगायतका चिजहरू उहाँले चाहिँ हरेक चिज जति पनि तपाईँसँग बिग्रेर सडेर जाँदैछ भने र तपाईँसँग धेरैभन्दा धेरै उत्पादन भएको छ, प्रयोजन कम भएको छ भने त्यहाँ ल्याइदिनु भयो भने उहाँले खरिद गर्नुहुन्छ। हामी उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँलाई सहजीकरण पनि गरिदिन सक्छौँ। त्यो चाहिँ खरिद गरेर त्यसलाई चाहिँ ड्राई बनाएर त्यसलाई फेरि चाहिँ डिपार्टमेन्टल स्टोरहरूमा चाहिँ बेच्ने काम, त्यसलाई चाहिँ प्याकिङ गरेर बेच्ने काम गरिराखिएको छ। त्यस कारणले त्यो चाहिँ नितान्त सुरु गर्ने बेला वालिङ उद्योग वाणिज्य सङ्घले त्यो चाहिँ लिएर आएर सुरु गर्यो र अहिले त्यहाँ सहजीकरणका निम्ति शिव डुम्रे भन्ने एउटा व्यवसायी साथी हुनुहुन्छ, उहाँले त्यो गरिराख्नु भएको छ, उहाँले आफ्नो तरिकाले चलाइराख्नु भएको छ। त्यस्तो भयो भने हाम्रो यो स्याङ्जामा उत्पादन हुने अदुवा, त्यसपछि हाम्रो सुन्तला भइहाल्यो, त्यसपछि अब तरकारीहरू अनि विभिन्न चाहिँ गाउँघरमा चाहिँ त्यो के भन्छ त्यसलाई, त्यो कफी, अनि त्यसपछि अलैँची लगायतका चिजहरू चाहिँ उत्पादन भएका सामग्रीहरू त्यहाँ ल्याएर छोड्न सक्नुहुन्छ।
जस्तो अब हामी बुटवलका मान्छे वालिङ चाहिँ के हेर्न जाने नि? मेला त यहाँ पनि लाग्छ, वालिङको के हुन्छ, हामी ग्रामीण भेगको के देख्न पाउँछौँ र वालिङ जाने?
सर्वप्रथम हजुर वालिङ चाहिँ तपाईँहरू पहिलो त अब ठुला ठुला सहरहरूमा संस्कृति चाहिँ लोप हुँदै गइरहेको छ। जब चाहिँ आउनुभयो वालिङमा आउनुभयो भने त्यहाँको स्थानीय वेशभूषा, त्यहाँको भाषा, संस्कृति त देख्न पाउनुहुन्छ नै, र सँगै त्यहाँको चाहिँ पहाडको चाहिँ रमणीय स्थल होइन, एउटा पहाडमा पनि यस्तो सुन्दर बजार बस्न सक्दो रहेछ र सबै मान्छे आफ्नो ठाउँ छोडेर हिँड्न आवश्यक छैन, आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ र केही काम गर्दै गर्दा यति धेरै मान्छेहरू पनि यहाँ जम्मा हुँदो रहेछन्, गराउन सकिँदो रहेछ भन्ने कुरा पनि देख्न सक्नुहुन्छ।
हजुर।
र हामीले नयाँपन गर्न दिन सकियो भने आफ्नै गाउँमा बसेर पनि आफ्नै जग्गा जमिनलाई चाहिँ बाँझो नराखेर काम गरियो भने पनि हामीले धेरैभन्दा धेरै आम्दानी गर्न सकिन्छ, मनग्गे आम्दानी गर्न सकिन्छ र आफ्नै ठाउँलाई बनाएर आफ्नै ठाउँको मूल्य बढाएर धनी बन्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वालिङ आउँदा।
अब मेलामा 3 लाख दर्शकलाई अवलोकन गर्न भन्ने तपाईँहरूको उद्देश्य छ।
हजुर
3 लाख दर्शक आउनुहुन्छ त?
आउनुहुन्छ 3 लाख। हामीले अघिल्लो पटक मेला महोत्सव गर्दाखेरि पनि झन्डै झन्डै 2,80,000 हामीले दर्शकहरूलाई चाहिँ भित्राएका थियौँ। 2,50,000को लक्ष्य राखेका थियौँ, 2,80,000 दर्शकहरू आउनुभयो। अघिल्लो पटकको मेलामा त यतिसम्म भयो कि हामीले टिकट काट्न नसकेर, टिकट काउन्टरमा टिकट दिन र उहाँहरूलाई उपलब्ध गराउन नसकेर हामीले एउटा स्टललाई नै फोरेर अनि दर्शकहरूलाई हामीले भित्र छिरायौँ।
उहुँ। ए
त्यतिसम्मको भिड व्यवस्थापनको चुनौती भयो। त्यति बेला हाम्रो थोरै लामो समयसम्म कोभिडका कारणले मेला महोत्सव नभएका कारणले पनि त्यति बेला अझ बढी भिड भयो र त्यो भिड हामीले आकलन गर्न सकेनौँ, कमी कमजोरी भयो हाम्रो त्यति बेला।
ए
तर यसपालि हामीले त्यो कमी कमजोरी हुन दिने छैनौँ र हामीले आउने दर्शकहरूलाई सहज ढङ्गले टिकट काटेर सहज ढङ्गले भित्र छिर्नका निम्ति हाम्रो वातावरण गराउँछौँ। त्यो जुन हाम्रो अपाङ्गता मैत्री पनि हुन्छ हाम्रो स्टेजसम्म पुग्नका निम्ति, र हामीले वृद्ध वृद्धाहरूका निम्ति छुट्टै छिर्नका निम्ति रो बनाउँछौँ, उहाँहरू भिडभाडमा बसिराख्नु पर्दैन।
उम्। कस्तो छ नि टिकटको व्यवस्था?
टिकट चाहिँ हामीले नर्मल्ली 100 रुपियाँ प्रवेश टिकट छ, त्यसमा विद्यार्थीका निम्ति 30% डिस्काउन्ट छ, 70 रुपियाँमा चाहिँ जान पाउनुहुन्छ।
हजुर।
र 75 वर्षभन्दा माथिको चाहिँ बुबा आमाहरूलाई चाहिँ निःशुल्क व्यवस्था, वृद्धहरूलाई चाहिँ निःशुल्क व्यवस्था छ भित्र छिर्नका निम्ति, भित्र छिर्न बाहिर निस्कनका निम्ति। र बेलुका 5 बजेपछि हामीले चाहिँ 8 दिनसम्म कन्सर्ट गर्छौँ। त्यो कन्सर्टमा चाहिँ 5 बजेपछि कन्सर्टको टिकट दर 250 रुपियाँ छ, जो चाहिँ वालिङका युवाहरूका माग विगतका महोत्सवहरूमा गर्दाखेरि उहाँहरूको कन्सर्ट गर्नु पऱ्यो, बरु अलिकति टिकटको दर बढाएर पनि केही हुन्न, तर राम्रा कन्सर्ट गर्ने साथीहरू कलाकारहरूलाई ल्याउनु भयो भने हामीले पनि देख्न पाउँथ्यौँ भन्ने खालको अलि बढी नै आवाज आएको कारणले यसपालि हामीले कन्सर्ट अलिक धेरै राखेका छौँ। स्थानीय कलाकारहरूको पनि हुन्छ नै, र त्यो सँगसँगै राष्ट्रिय रूपमा चाहिँ ख्यातिप्राप्त ब्यान्डहरू
उहुँ। भनेको मेलाको रमाइलो चाहिँ रातिसम्म हुने भयो, कति बजीसम्म हुन्छ?
अनि 10 बजेसम्म हुन्छ। हाम्रो साँझ 6 बजेपछि कन्सर्ट सुरु हुन्छ, त्योभन्दा अगाडि बिहान 11 बजेदेखि 6 बजेसम्म लोकदोहोरी र आधुनिक गीतहरूको चाहिँ प्रदर्शनी, नाचगान प्रतियोगिताहरू हुन्छन्। त्यही नै हो।
जस्तो धेरै मेला महोत्सवहरूमा चाहिँ आयोजकलाई प्रश्न उठ्ने गर्छ, आफ्ना आफै आफ्ना सबै आफन्तहरूलाई चाहिँ पास बनाएर भित्र लिएर जान्छन् होइन, कसैको कोही नहुनेले चाहिँ टिकट काट्ने हो भन्ने हुन्छ।
हजुर हजुर, त्यस्तो चाहिँ होइन। पास भनेको कस्तो भन्दा पास आवश्यकता पनि हो।
हजुर।
कहिलेकाहीँ दुरुपयोग भइदिए हुन्थ्यो भन्ने चाहना पास पाउनेहरूका निम्ति हुँदो रहेछ।
सबैलाई पास दिएपछि
कहिलेकाहीँ अब मेरो आफन्तीलाई दिन पाए हुन्थ्यो, फल्नाको आफन्तीलाई दिन पाए हुन्थ्यो भन्ने मान्छेको मानसिक रूपमा त हुन्छ नै, त्यो हुँदो रहेछ। तर त्यो चाहिँ म आफै पनि व्यवस्था, म सचिवालय व्यवस्थापन मेरो आफ्नै जिम्मेवारी भएको कारणले पनि हाम्रा 32वटा उपसमितिहरू छन्।
हजुर।
ती 32वटा उपसमितिहरू अन्तर्गत सचिवालय व्यवस्थापन मेरो एउटा उपसमिति छ। त्यसले चाहिँ सबै 32वटा उपसमितिहरूलाई चाहिँ हेर्छ। 32 भन्नाले निर्देशक समिति, मूल्याङ्कन समिति र मूल आयोजक समिति बाहेक अन्य समितिलाई मैले गाइड गर्छु। र उहाँहरू आफै काम गर्नका निम्ति स्वतन्त्र त हुनुहुन्छ नै, तर पासको सवाल चाहिँ कहीँ न कहीँ मथीमा आएर ठोकिन्छ। अनि त्यहाँ चाहिँ ती 32वटा उपसमितिमा काम गरिरहेका विभिन्न सेक्टरमा काम गर्नुभएका साथीहरूले त्यहाँ निरन्तर अहिलेदेखि खटिराख्नु भएको छ, लागिराख्नु भएको छ, मेला महोत्सव पूर्ण हुने बेलासम्म लाग्नुहुन्छ। उहाँहरूलाई पास नदिने त्यो कुरा भएन, दिनै पर्ने हुन्छ। आवश्यकताका आधारमा हामीले पास वितरण गर्छौँ, ताकि त्यो चाहिँ भाइबन्दीका हिसाबले, आफन्तीका हिसाबले या चिनजानका आधारमा चाहिँ होइन। आवश्यकता पऱ्यो भने अब जति पनि बाँड्नुपर्ने हुन्छ, आवश्यकता परेन भने कमभन्दा कम बाँडेर मेलालाई चाहिँ सम्पन्न गर्ने उद्देश्य राखेका छौँ।
जस्तो मेलाहरू सञ्चालन भइरहेका बेलामा पनि कुनै कुनैले चाहिँ पर्यटनको प्याकेज बनाउने, टुर प्याकेज बनाएर चाहिँ त्यसरी पनि अगाडि बढिरहेको कहीँ कहीँ पाउँछौँ।
हजुर हजुर।
अहिले यो हाम्रो महोत्सवमा छ कि छैन नि?
त्यो प्याकेजिङको हिसाबले त त्यो यो फ्यामिली प्याकेज अथवा ग्रुप प्याकेजको हिसाबले चाहिँ त्यो चाहिँ अहिले व्यवस्था मिलाएको छैन, बरु हजुरले सम्झाइदिनु भयो, यसलाई पनि सोचौँला। अब नर्मल्ली चाहिँ पर्यटन प्रवर्धनका निम्ति भनेर हामीले चाहिँ स्याङ्जाभित्र रहेका र हाम्रो प्रादेशिक स्तरको मेला भएको कारणले गर्दा गण्डकी प्रदेशभित्र रहेका यी दुईटा क्षेत्रमा रहेका पर्यटकीय स्थलहरूको चाहिँ फोटो प्रदर्शनी गर्छौँ।
हजुर।
फोटो मार्फत यो ठाउँ घुम्ने ठाउँ छ, यहाँदेखि यहाँसम्म जानका निम्ति यति किलोमिटर, त्यसको दूरीसहित र त्यहाँ जाने खर्चसहितको जानकारीमूलक चाहिँ फोटो प्रदर्शनीहरू गर्छौँ र स्थानीय पर्यटकीय क्षेत्रहरूको प्रवर्धन गर्छौँ। यो प्याकेजमा फलाना ठाउँमा जाँदा यति लाग्छ भन्ने खालको अहिले चाहिँ व्यवस्था गरेका छैनौँ, तर यो चाहिँ सोचनीय विषय छ। ठिक छ, यो म गइसकेपछि बैठकमा राखेर सकियो भने अहिले, नभए अन्य महोत्सवहरूमा चाहिँ लागू गरौँला। यो सम्झाइदिनु भयो, त्यसका निम्ति हजुरलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
जस्तो अब यिनै यही कार्यक्रमै गरेका बेलामा तपाईँहरू त व्यावसायिक संस्थाहरू हुनुभयो, व्यवसायमा आबद्ध भएका व्यक्तिहरू नै जोडिएको भएर यी कुराहरू चाहिँ त्यहीभित्र पनि पर्यटन प्रवर्धनका विभिन्न विषयहरूमा छलफल भइरहेका हुन्छन् मेला महोत्सवहरूमा, त्यो कस्तो छ नि फेरि?
हजुर हजुर। पर्यटन प्रवर्धनका विषयमा छलफल भन्नाले
जस्तो पर्यटन प्रवर्धन भनेर त्यही गोष्ठी गर्ने, ठाउँहरू चिनाउने कार्यक्रम चाहिँ भइरहेको हुन्छन् महोत्सवहरूमा।
महोत्सवहरूमा हाम्रो त्यो फोटो प्रदर्शनी भन्ने छुट्टै चाहिँ त्यहाँ भवन हुन्छ, त्यहाँ हाम्रो सामुदायिक भवनहरू छ त्यहाँ 3टा 4वटा, त्यसमध्येको हामी सबैभन्दा ठुलो भवन त्यहाँ जुन छ त्यहाँ मगर समाजको हल छ। त्यो हलमा चाहिँ स्थानीय स्तरका फोटो प्रदर्शनी, अघि पनि मैले भनिसकेँ, स्थानीय स्तरका ठाउँहरूको फोटोहरू प्रदर्शनी गर्छौँ। र विगतमा हामीले स्थानीय जो फोटोग्राफरहरूलाई चाहिँ फोटोहरू पठाउनुहोस्, हामीले चाहिँ तपाईँहरूका उत्कृष्ट फोटोहरूलाई त्यहाँ प्रदर्शनीमा राख्छौँ। पर्यटनीय स्थलहरू तपाईँहरू घुम्न गएका ठाउँहरू जति पनि गण्डकी प्रदेशभित्र घुम्ने ठाउँहरू छन् त्यहाँ चाहिँ गएका साथीहरूलाई म यहीँ स्टुडियो मार्फत पनि के भन्न चाहन्छु भन्दा घुम्न गएका फोटोहरू आम जनतासँग जोसँग पनि अहिले त जोसँग पनि मोबाइल हुन्छ, फोटो खिच्नु भएको छ र उत्कृष्ट फोटोहरू छन्, राम्रा फोटोहरू छन् भने प्रदर्शनीमा ल्याउनुहोस्, प्रतियोगितामा भाग लिनुहोस् र त्यसबाट पुरस्कारको व्यवस्था पनि हुन्छ। तपाईँको सहभागिता भइसकेपछि तपाईँ सहभागिताको छुट्टै आतजाति खर्च पनि हामी व्यवस्था गर्छौँ र त्यस्ता खालका पर्यटकीय स्थलहरूको खिचिएका फोटाहरू भए पनि हामीले त्यहाँलाई पर्यटन व्यवसायका निम्ति प्रवर्धन गर्नका निम्ति र ठाउँको पहिचान बढाउनका निम्ति पनि त्यसले सपोर्ट पुग्छ। त्यस्ता खालका छलफलहरू हामी विगतका महोत्सव पनि चलाउने गरेका थियौँ र अहिले पनि हामी फोटो पत्रकारहरूलाई र फोटो खिच्ने जति पनि मिडियाकर्मी र चाहिँ स्टुडियो सञ्चालन गर्ने साथीहरूलाई बोलाएर हामीले त्यो छलफल गर्छौँ, बोलाउँछौँ। हामीले त्यति मात्रै नभएर अहिले त फोटोको मात्रै विषय आयो, हामीले विद्यालयका शिक्षकहरूलाई, प्रिन्सिपलहरूलाई बोलाउँछौँ, सबै वालिङ स्थित रहेका प्रिन्सिपलहरू सबैलाई बोलाउँछौँ र शिक्षासित सम्बन्धित छलफल गर्छौँ। त्यहाँ भएका सरकारी कार्यालय
हो, मैले पनि त्यस्तै छलफलहरू भएका छन् कि छैनन् पर्यटनको क्षेत्रमा भन्ने खोज्न।
छन्, हुँदैछन्, भइराखेका छन्। अब हामीले अब जति नजिक आउँछ उति अब कामको चाप पनि बढ्दै जान्छ।
हजुर,
त्यस्तै गरेर हामीले चाहिँ स्थानीय स्तरमा भएका सरकारी कार्यालयका प्रमुखहरूलाई बोलाउँछौँ, सुरक्षाका प्रमुखहरूलाई बोलाउँछौँ, त्यहाँका मेलासँग जोडिएका स्थानीय टोल विकास संस्थाका अध्यक्षहरूलाई बोलाउँछौँ, आमा समूहका अध्यक्षहरूलाई हामीले बोलाउँछौँ, अलग अलग समूहहरूलाई बोलाएर अनि त्यसपछि त्यहाँका धर्मसित सम्बन्धित धार्मिक सङ्घ संस्थाहरूलाई बोलाउँछौँ, त्यहाँका वित्तीय संस्थाहरूका प्रमुखहरूलाई बोलाउँछौँ र छलफल गरेर अनि उहाँहरूसँग सल्लाह सुझाव पनि लिन्छौँ र उहाँहरूसँग सहयोग पनि माग्छौँ र त्यो चिजलाई फेरि मेला मार्फत कसरी उत्कृष्ट गराउन सकिन्छ र वालिङलाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ भन्ने हिसाबले फेरि त्यसलाई चाहिँ मेला मार्फत प्रस्तुत गर्छौँ,
भनेपछि हरेक क्षेत्रको प्रतिनिधित्व हुने गरी यो मेलामा चाहिँ अगाडि बढाइन्छ।
बढाइन्छ।
जस्तो अघि पनि भन्दै हुनुहुन्थ्यो, स्याङ्जा वालिङ उतातिरबाट बुटवल झरिसकेको मान्छे पनि मेलाको लागि भनेर पनि जानुहुन्छ भनेर।
हजुर,
अन्त्यमा त्यस्ता हामी उताबाट यता झरिसकेका मान्छे फेरि मेलामा जाने गरी के के कुराले तान्छ नि मेलामा?
सर्वप्रथम त वालिङ आफैमा सुन्दर नगरी स्मार्ट सिटी हो, जहाँ चाहिँ हामीले तपाईँ हेर्नुभयो भने सबै घरहरू पिङ्क कलरका छन् पहिलो।
हजुर
अनि दोस्रो कुरा, तपाईँ वालिङलाई साँच्चै चिन्न चाहनुहुन्छ र देख्न चाहनुहुन्छ र जान चाहनुहुन्छ भने वालिङमा हामीले फोहोर व्यवस्थापन केन्द्रमा फोहोर लगेर फाल्ने ठाउँमा हामी पिकनिक खान जान्छौँ।
हजुर।
अहिले संसारभरिको समस्या भनेको फोहोर व्यवस्थापन हो, तर हामी फोहोर फाल्ने ठाउँमा हामी पिकनिक जान्छौँ, पिकनिक जाने खालको वातावरण छ। यसको मतलब हामीले फोहोरलाई त्यति व्यवस्थित गराएका छौँ। र वालिङ नगरपालिकाको कुरा गर्नुहुन्छ भने वालिङ उद्योग वाणिज्य सङ्घको पनि सहकार्यमा गरिरहेका कामहरू हुन्। वालिङमा चाहिँ तपाईँले कसैले पनि घरमा डस्टबिन राख्न पाइँदैन घर बाहिर। यो त नौलो हुन्छ नि सुन्दाखेरि त, किन डस्टबिन राख्न पाइँदैन भन्दा नगरपालिकाले डस्टबिन राख्नै दिँदैन। आफ्नो फोहोर आफैले घरबाट व्यवस्थापन गरेर फुट्ने अलग, कुहिने अलग, नकुहिने अलग गरेर नगरपालिकाको गाडी आउँछ, लैजान पाइन्छ, लैजान्छ गाडीले। र त्यस बापत नगरपालिकाले आय आर्जनको स्रोतको रूपमा फोहोरलाई चाहिँ प्रयोग गरिरहेको छ। यी कुराहरूलाई देख्न र वालिङ कति व्यवस्थित छ, पहाडमा रहेर पनि कति व्यवस्थित छ भन्ने कुरा जान्नका निम्ति पनि तपाईँहरूलाई मेला महोत्सव बहाना बनाएर जान सक्नुहुन्छ। र त्यो चिज स्थानीय सरकारले र वालिङ उद्योग वाणिज्य सङ्घको सहकार्यमा ती कामहरू भइरहेका छन्। त्यो चाहिँ हाम्रो दीर्घकालीन रूपमा हिजोका दिनहरूदेखि गर्दै आएका कुराहरू भए। र अहिले हामी वालिङ महोत्सवमा फेरि थप जाँदै गर्दा अहिले वालिङमा के के कुराहरू नयाँ छन् त, वालिङको शक्ति कति हो त, वालिङमा चाहिँ बसोबास गर्नका निम्ति कति योग्य छ त, र यो कति सम्मानको केन्द्र रहेछ त भनेर जान्नका निम्ति पनि त्यो चाहिँ आवश्यक छ र तपाईँहरू पुग्नुहुन्छ भन्ने लाग्छ। र वालिङमा भएको जस्तो कोदाको मोमो सबै ठाउँमा पाइँदैन, तपाईँले सायद पहिलोपटक सुन्नुभयो होला। अस्ति भर्खर वालिङले फुड फेस्टिभल गर्यो, कोदाको मोमो यति पपुलर भयो कि उहाँले बनाएर बेच्नै सक्नुभयो, पुर्याउनै सक्नुभयो होइन। त्यस्तै गरी गुरुङहरूको चाहिँ छुट्टै चाहिँ खाजा, नेवारी खाजा, त्यस्तै मगरहरूको खाजा, बाहुनहरूको कल्चरसित सम्बन्धित खाजाहरू पनि त्यहाँ पाइन्छ। त्यसको खानाको स्वाद टेस्ट लिनका निम्ति पनि एकपटक वालिङ आउन आवश्यक छ। र पहाडी भेगमा रहेर पनि त्यो पहाड भन्ने बित्तिकै तराईको मान्छे, अब हामी बुटोल छौँ अहिले, अब तराईमा बसोबास गरेका मान्छेलाई पहाड भन्ने बित्तिकै कस्तो लाग्छ भन्दा डाँडा काँडा मात्रै हो भन्ने बुझाइ हुनसक्छ। वालिङ समथर जमिन छ, भित्रभित्र घुसेको बजार छ। वालिङ बस्नका निम्ति लायक छ है, मौसमका हिसाबले पनि, त्यहाँको चाहिँ वातावरणका हिसाबले र त्यहाँको सुविधाको हिसाबले र त्यहाँका सम्भावनाका हिसाबले पनि यहीँ बसेर पनि धेरै ठुलो प्रगति गर्न, उन्नति गर्न र आफ्नो चाहिँ व्यक्तित्व विकास गर्न सकिन्छ भन्ने कुराको अनुभूत गर्नलाई पनि वालिङ चाहिँ आउन जरुरी छ। र यही मेला महोत्सवको बहाना पारेर भए पनि आउनका निम्ति म अनुरोध पनि गर्न चाहन्छु सबै साथीहरूलाई।
सबैलाई निम्तो पनि भयो,
निम्तो पनि चोले निम्तो भन्न चाहन्छु।
हजुर। हस्, जसरी जुन उद्देश्यका साथमा महोत्सव सुरु गर्दै हुनुहुन्छ त्यही अनुसार सफल हुनुहोला। सोचेको दर्शक, आर्थिक कारोबार सबै होस्। मेलाको सफलताको कामना। समय र संवादको लागि धेरै धन्यवाद।
हार्दिक धन्यवाद छ। म चाहिँ उहाँ तपाईँ लगायत बुटोल टुडेका सम्पूर्ण टिमलाई जो चाहिँ वालिङ महोत्सवको बारेमा मलाई निमन्त्रणा गरेर वालिङ महोत्सवको बारेमा भन्ने र सुनाउने एउटा अवसर प्रदान गर्नुभयो, त्यसका निम्ति यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बुटोल टुडे हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि के भन्न चाहन्छु भन्दा एकपटक वालिङ आउनुहोस्। मैले भनेको भन्दा पनि म त एउटा सामान्य त्यहाँको एउटा नागरिक नै हुँ, त्यो एउटा नागरिकले भनेको आयोजक हुँ, त्यहाँको चाहिँ मैले भनेको कुराभन्दा पनि त्योभन्दा पनि बढी सुन्दर छ।
आयोजक अझै।
मैले कति व्याख्या गर्न सकेँ सकिनँ। त्यस कारणले गर्दा एकपटक वालिङ हेर्न आउनुहोस्, वालिङको मेला चाहिँ भिजिट गर्नुहोस् र वालिङ के रहेछ जान्नका निम्ति परिवारसहित आउनका निम्ति यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, कार्यक्रम जम्का भेटमा रहेर आज हामीले वालिङ उद्योग वाणिज्य सङ्घका महासचिव रमेश अर्यालसँग कुराकानी गऱ्यौँ। खास गरी वालिङ महोत्सव सञ्चालन हुँदैछ माघको 14 गतेदेखि 25 गतेसम्म। सोही मेलाको फेरिफेरीमा रहेर हामीले आजको कार्यक्रममा चर्चा गऱ्यौँ। यो चर्चासँगै कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानी लिएर पक्कै उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।